राजनीतिक वेश्या हो बाबुराम भट्टराई भनेको।
राष्ट्रपति बन्ने रे अब।
राष्ट्रपति ठ्याक्क त्यो बलिको बकरा बनाउनको लागि त्यसलाई राष्ट्रपतिमा लिएर आउनु खोजेको।
राष्ट्रपति राष्ट्रपति बनाउँछ भनेर संवैधानिक फिर्ता गर्नु
अझ कल्याण श्रेष्ठको कुरा आइरहेको छ होइन। रासोपा नेपालमा, नेपालको अल काइन्डको पार्टीहरू, रासोपाको कनेक्सन कस्तो हो त भन्दा युक्रेनको जेलेन्स्की हेरौँ, त्यो लडाइँ त्यहाँ छैन। यहाँनिर राजावादी र गणतन्त्रवादीको जुन फल्स न्यारेटिभ गरिएको छ त्यो होइन। यो एकीकरणको जगमा आउने राष्ट्रवादी र एकीकरणको एगेन्स्टको फेभरमा आउने दलालहरूको बिचको लडाइँ हो, हाम्रो आफ्नो मौलिकताको लडाइँ हो। अमेरिकाभित्र डोनाल्ड ट्रम्प जुन फादर अफ रिपब्लिक भन्छ नि, अमेरिकन एक्सेप्सनलिजम, तिनीहरू हामीले अङ्गीकार गरेको नियो क्लासिकल लिबरलिजमको एगेन्स्टमा तिनीहरू आफू त्यहाँ लडिरहेको छन्। आफ्नो अस्तित्वको लडाइँ हो, आफ्नो सोभरेनिटी, आफ्नो मौलिकता र वर्ल्ड अर्डरको लडाइँ हो। बाबुराम भट्टराई जस्तो मान्छे यो राजनीतिक वेश्या हो। यसले जहाँ पनि जुनसुकै बेलामा पनि क्यामाफ्लोज भन्छ नि, छेपारोको रङ, त्यस्तो टाइपको यो हाफ टिबेटियन क्रसको पास्टर। हजुर, अब अपर्च्युनिस्ट, अब त्यो क्यामाफ्लोज भनेको छेपारो भनेको अवसरवादी हो।
राजा फर्कने सम्भावना, राजा फर्किने सम्भावना कति?
राजा फर्किने सम्भावना राजा एकजनालाई मात्रै थाहा छ। राजाको भित्रको जुन सर्कल छ नि त्यो पनि फेरि राजाकै एग्नेस्टमा छ, तिनीहरूले नै चलाइरहेको हो। त्यो राजाले राम्रोसँग बुझिरहेको छ। त्यही भएर राजा समय आए पछाडि ढुङ्गा बोल्छ भन्ने कारण मोजो सरकारले बोल्यो। राजाको जुन घेरा छ दरबारभित्रको र सेनाको माथिको हाइकमान्डको जुन घेरा छ, यहाँको एलाइट वर्ग, यहाँका प्राडा युनिफिकेसनको लिगेसी, एकीकरणको जगको एग्नेस्टमा जो जो छन् सबै दलाल किताहरू, सबै इन्डो वेस्टका स्पेसल गुलामहरू। त्यही भएर राजा एकजनाले बुझिरहेका छन्, हेरिरहेका छन्। राजा आउने चान्सेस गाह्रो छ, तर घुमिफिरी नेपालको आइडेन्टिटी, नेपालको सार्वभौम सत्ता बच्नको लागि चाहिँ हेड अफ the स्टेटमा मोनार्कीको आवश्यकता चाहिँ नेसेसिटी नै छ।
सुन्नुहोस् न, राष्ट्रपाले जित्यो भने बाबुराम भट्टराई राष्ट्रपति हुने सम्भावना कति देख्नुहुन्छ?
ठाडो हुनेले आकलन 51%, 153 सिट। अहिले जापानको चुनावको नतिजा हेर्नु भएन, अमेरिकन समर्थित पार्टीले कति लिएर आयो, 465मा 353। एक्ज्याक्टली कुरा त्यही नै आइरहेछ। बालेनले राजा ल्याउँछ, ल्याउँदैन, ढुक्क गरेर बस्नु। राजसभाले राजा ल्याउँदैन। त्यो स्पेसल मेजोरिटी जेलेन्स्की टाइपको मोडल मेजोरिटी गभर्मेन्ट क्रिएट गर्नको लागि लिएर आइएको। बङ्गलादेशको आज बेलुका आउँछ नतिजा। कहाँ कहाँ के के भइरहेछ साउथ इस्ट एसियामा अहिले के भइरहेछ त भन्दा जियो पोलिटिक्सको लडाइँ हो। मल्टिपोलर वर्ल्ड र युनिपोलर वर्ल्डको बिचको लडाइँ नेपालबाट लड्न खोजिएको छ। वैश्विक लडाइँ हो यो, आइडियोलोजीको लडाइँ हो। पूर्वीय सभ्यता भर्सेस पश्चिमी सभ्यताको लडाइँ हो। वैदिक एन्सियन्ट सिभिलाइजेसन भर्सेस अब्राहमिक कल्चरको लडाइँ हो। सत्य र असत्य बिचको लडाइँ हो। एकीकरणको फेभर र एग्नेस्टको लडाइँ हो यो। हाम्रो आफ्नो पन अहिले अमेरिकाभित्र क्रेमलिनमा हेर्नु, चाइनामा हेर्नु, आफ्नो अस्तित्व, आफ्नो पन। तपाईँहरूको आफ्नो अस्तित्व के? तपाईँहरू कुन सिभिलाइजेसनमा हुर्क्या? तपाईँहरूले बुझ्नुपर्ने होइन। तपाईँहरूले आफ्नो मौलिकता, आफ्नो अस्तित्वको लडाइँ लड्ने बेला हो। त्यसको लागि चाहिँ हामी सबैको बराबर हक छ। सबै एकै ठाउँमा आउँ, सर्वपक्षीय सरकार गठन गरौँ, हेड अफ the स्टेटमा मोनार्की राखौँ र आफ्नो आत्मस्वाभिमानपनको लडाइँ लडौँ। अर्काको भेस्टेड इन्ट्रेस्ट निस्वार्थसँग कहिले झुक्नु भएन।
तपाईँको परिचय दिनु न।
मेरो सुरेन्द्र केसी एस्ट्रोलोजर हो, ज्योतिष हो। म पेसाले ज्योतिष छु। म कङ्ग्रेसभित्र बेलोङ गर्छु, तर म हेड अफ the स्टेटमा चाहिँ मोनार्की चाहिन्छ अहिलेको कन्टेम्पोरेरी सिचुएसनको लागि।
कङ्ग्रेसभित्र पनि राजा चाहिन्छ भन्ने
छ 70% मान्छेहरू छ, तर हाइकमान्डको मान्छेहरू सबै इन्डो वेस्टका पपेटहरू छ।
कङ्ग्रेसको मान्छे 70% ओभर।
लेखेको तर यसपालि चाहिँ जनसमर्थन घट्दै गइरहेको।
ओ देखिहाल्नु भयो नि, सुरक्षा देख्नु भएन गभर्मेन्टको नीति।
एउटा क्वेसन तपाईँलाई, यो अहिले जुन गगन काङ्ग्रेस छ नि, त्यो जुन पहिला दिल्ली काङ्ग्रेसले राजा अँगालेका थिए, राजा बिना काङ्ग्रेस हुन्न भन्ने जुन एउटा उहाँको भनाइ थियो, तर अहिले गगन काङ्ग्रेस हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब विद्रोह हो, विद्रोह गरेको हो, नयाँ पुस्ताको लागि विद्रोह गरे, तर त्यो मान्छे चाहिँ को हो त फेरि?
उसले लेखेन नि त।
त्यसको माथिको हेड कसले चलाइरहेको छ गगनलाई? त्यो के contact person of US embassy, specially पपेटमा मान्छ त्यसलाई गगनलाई। हामी कङ्ग्रेसभित्र बसेर त्यसकै एग्नेस्टमा लड्यो, आफ्नो आत्मनिर्णयको अधिकारको लागि लडिरह, आफ्नो स्वाभिमानको लागि लडिरह।
ऊ बिपीको कुरा मान्ने भए लेखिहाल्थ्यो कि संवैधानिक हो होइन?
कङ्ग्रेस पार्टीले आफ्नो माटो अनुसार गरेको भए मेरो देशभित्र ल मेकरहरूले गर्नुपर्ने के? मेरो देशको माटो अनुसार ल मेकिङ गर्नुपर्ने होइन?
संवैधानिक राजतन्त्र भनेर एजेन्डामा किन पास गराएको?
अर्काको भेस्टेड इन्ट्रेस्ट अनुसार गर्छ भने त्यो गगनको के काम, शेरबहादुरको के काम? त्यही भएर कङ्ग्रेसभित्र हाइकमान्डहरू जति छ ती सबै पपेट छन्।
त्यसैले उही नचाहिने भनेर हटाएको नि त पहिला।
राप्रपा फेरि यो स्पेसल देख्दाखेरि एजेन्डा हिन्दू राष्ट्र र राजाको बोकेर हिँडिरहेको छ, तर त्यही नवोदरवादी व्यवस्थालाई नै अँगालेको छ।
यो त काङ्ग्रेसको भोट स्थिर राख्नलाई मात्रै गरे हो। त्यही नियम राजा भए पाइन्थ्यो,
स्पेसल आइडियु इन्टरनेसनल डेमोक्रेटिक युनियनको एउटै मात्रै पार्टी छ, जसमा रिपब्लिकन छ, बेन्जामिन नेतन्याहुको लिकुड पार्टी छ, त्यहाँ राप्रपा पनि छ। अनि यो कहाँबाट चलिरहेछ भन्ने कुरा एजेन्डा बोकेर हुँदैन, एजेन्डा मुद्दा बोकेर हुने हो र व्यवहारमा एप्लाई हुनु पर्यो।
त्यो लेख्नु त एजेन्डामा लेख्नु त।
जेनजी आन्दोलन पश्चात होइन, प्रधान सेनापतिको बैठकमा अब राजा फर्किँदैछन् भनेर जुन हल्ला चलाइयो, तर उहाँ फर्किनु भएन, नागरिक सरकार बन्यो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिले त बहुमत सबैले दिइहाल्छ नि त।
अब यस्तो छ, त्यो प्रधान सेनापतिको राजाको भ्रमणको कुराहरू बाहिर निस्कियो, जुन निस्कियो त्यो माधव कुमार नेपाल जस्तो मान्छेले साप्ताहिकमा निकालेको कुरा हो। त्यो मान्छेले जीवनमा मुखबाट राजाको नाम लिन्थेन, तर साप्ताहिकमा के निकाल्यो, राजाले अस्वीकार गरिदिनु भयो भनेपछि हामीले अथेन्टिक रूपमा त्यो कुरा विश्वास गर्यौँ। प्रधान सेनापति र दुईटाको कुराहरू। माधव कुमार नेपाल जस्तो मान्छेले जसले राजालाई च्यानमै पुर्याइसकेको स्पेसल पपेट उसलाई क्रिएट गरिएकै राजालाई गर्नको लागि, माधव कुमार नेपाल जस्तो मान्छेले साप्ताहिकमा त्यो कुरा निकाल्दाखेरि हामीले विश्वास गर्यौँ कि प्रधान सेनापति र मोनार्कीको बिचमा कुरा भएको रहेछ। तर राजाले एन्सर के दिनुभयो त त्यहाँ भन्दा सर्वदलीय सहमति हुनु पर्यो, जनता मर्नु भएन, सबैको सहमति हुन्छ भने म आउँछु। राजाको दूरदृष्टिलाई मान्नुपर्छ, त्यो टाइपमा हेरिन्छ।
सबैको सहमति बेगर जसरी त्यसै।